दुई पार्टी एकतामा पनि यहाँको पनि एउटा सूत्रधार भयो होइन, बातचित पनि गर्नुभएको छ। यहाँको भूमिका एकदमै महत्त्वपूर्ण छ। सदनमा यहाँले बोल्ने पनि प्रतिपक्षको आवाज हुन्छ, जनताको पक्षमा हुन्छ, त्योबाट जनता पनि खुसी छन्। अहिले विप्लवको जो छ, म पछि आएँ, सायद उठिसकेका हुनुहुन्छ। विप्लवलाई यहाँले कसरी हेर्नु भएको छ? विप्लवलाई यहाँले मेरो आफ्नै सहोदर सहयोद्धा पनि भनेको सुनिन्छ होइन। अहिले विप्लव गतिविधि अलिकति अराजक भइरहेको, उग्र भइरहेको भनेर यहाँकै पार्टीले प्रतिबन्ध पनि
कुरा हुँदैन। नेपाली समाजले जसरी हेर्छ म त्यसरी हेर्ने हो, होइन? नेपाली जनताले जसरी हेर्छ त्यसरी हेर्ने हो। मैले व्यक्तिगत रूपमा हेर्न हुँदैन। राजनैतिक घटनाक्रमलाई व्यक्तिगत रूपमा व्यक्तिगत सम्बन्धका आधारमा नभएर नेपाली आजको समाजको आवश्यकता के हो, नेपाली जनता आज के चाहन्छ, आज नेपाली जनता द्वन्द्व चाहन्छ वा शान्ति चाहन्छ भन्ने प्रश्न नेपाली जनताले जे भनेको छ मैले त्यही मैले उहाँहरूलाई भनेको के छु भने हिजो पनि भनेर आज पनि फेरि दोहोऱ्याएर भन्ने कुरा के हो भने विप्लवजी सिधै काठमाडौँ आउनुहोस् है, के के कुरामा छलफल गर्ने, खुला छलफल गरौँ, खुला छलफल गरौँ, सङ्गठन गर्न, समाजवाद को मतलब कार्यक्रमलाई लागू गर्न, समाजवादी क्रान्तिलाई अगाडि बढाउन, भ्रष्टाचारका विरुद्ध लड्न, जनता तल्लो उपरी जनताको पक्षमा बोल्न, सबै कुराहरू छुट्छ। सबै कुरा छुटिसकेपछि कहाँ कहाँ गएर बस्नु भएको छ विप्लवजी, मैले बस्दैछु, आउनुहोस् छलफल गरौँ, यो सबै कुरा समाधान हुन्छ। हामी सबै मिलेर अबको यो संविधानले हामीलाई दिएका अधिकारहरूलाई कार्यान्वयन गर्न पर्नेछ। अधिकारहरू संविधान लेखिसक्यो, कार्यान्वयन गर्नका लागि तपाईँ हामी सबै कता बसेर लाग्नुपर्छ। मेरो साथी हो विप्लवजी, हिजो पनि र आज पनि साथी हो, र साथीलाई मेरो आह्वान के छ भने छिटो आउनुहोस्, त्यो कुरा सबै हामी समाधान गरेर जान सक्छौँ भन्ने मेरो आह्वान छ।
यो प्रतिबन्ध लगाइसकेपछि तपाईँले भेट्नुभयो विप्लवलाई भन्ने चर्चा पनि आयो बाहिर, के कुरा भयो?
प्रतिबन्ध लागेको कुरा भेटेको कुरा तपाईँलाई कसरी भन्ने तपाईँले अहिले?
त्यही त, तपाईँ एउटा साथी पनि भन्नुहुन्छ, साथीभन्दा माथि भनेर तपाईँले प्रतिबन्ध लगाउनु
उहाँको जवाब कस्तो आयो? शान्ति प्रक्रियामा आउने या फेरि युद्धै गर्ने के न के त कुरा भयो होला नि त, तपाईँहरू दोस्ती भने होइन?
विप्लवजीले बाहिर बोलिराख्नु भएको छ, भनिराख्नु भएको छ, अन्तर्वार्ता दिइराख्नु, हेर्नु भएको छ तपाईँहरूले। अनि मैले भन्नुपर्छ उहाँको कुरा, मैले मेरो कुरा भन्ने हो नि, मेरो कुरा पो सोध्नु पऱ्यो तपाईँहरूले, अनि उहाँको कुरा सोधेर हुन्छ?
प्रतिबन्धको सवालमा के भन्नु अब छिट पायो।
मैले उहिले भनिसकेँ सबै कुरा, यो कुरा मैले उहिले बोलिसकेको छु। हस्।